यो मान्छे कहाँबाट आयो, कसले ल्यायो, के गरेको यस्तो? अनि कुशल भुर्तेल मामाको त फेरि 100 आइसकेको छ आज पनि, के भन्ने? नेपालले त आज उल्कै गर्यो त, उल्कै गर्यो, के भन्नु, मामाले बचायो भनौँ न आज। मामाको क्या शानदार 100, मामा कस्तो गजबको फर्ममा हुनुहुन्छ। रन बनेको बनेछ, रन बनेको बने भन्दा पनि रनको बर्सात भइरहेछ कि मामाको तर्फबाट। अनि जर्सीबाट त हामीलाई अलिकति राम्रो अपेक्षा थियो, हामीलाई अलिक गजबकै प्र्याक्टिस गराउँछ कि भनेको त जर्सीले के हो पारा। र आजको गेमको कुरा गर्नु पर्दाखेरि आजको गेममा एक दुईटा मलाई चिजहरू फिटिक्कै मन परेन र त्यो कुरा गर्नुभन्दा अगाडि तपाईँहरू पनि यसो भिडियोलाई हेरिहाल्नुभयो भने लाइक गर्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र गेमको कुरा गरौँ। गेमको कुरा गर्नु पर्दाखेरि हामीलाई जे चाहिएको त्यही गरिदियो जर्सीले। हामीले ब्याटिङ गर्न चाहेका थियौँ, ब्याटिङै गराइदियो जर्सीले। कन्डिसन एकदमै ओभरकास्ट कन्डिसन, पानी पर्ने सम्भावना, क्लाउडी, हावा चलिरहेछ, एकदमै ओभरकास्ट कन्डिसन थियो। ब्याटिङको लागि एकदमै च्यालेन्जिङ कन्डिसन, एकदम फास्ट बलरलाई फेभर हुनेवाला पिच, राम्रो बाउन्स स्विङवाला पिच थियो। हामीले इङ्ल्यान्डतिरको कन्डिसन देखिरहेको हो, आयरल्यान्डतिरको कन्डिसन देखिरहेको हो, त्यस्तै सेम घरहरू पनि यसो हेर्दाखेरि इङ्ल्यान्डतिरको आयरल्यान्डतिरको जस्तै लाग्ने खालको थियो। एकदम इङ्ल्यान्डको भाइब दिनेवाला ग्राउन्ड थियो र सबै सिस्टमहरू पनि इङ्ग्लिस सिस्टम अनुसारकै थियो। र गेमको कुरा गर्न पर्दाखेरि हामीले ब्याटिङ चाहेको ब्याटिङै मिल्यो। एकदमै हामीले इनिङ स्टार्ट एकदमै स्लो गऱ्यौँ, एकदमै ब्याट्सम्यानले आफ्नो पार्टनरसिप बिल्ड गर्नलाई टाइम लिए। आसिफ क्रस ब्याट खेल्न खोज्दाखेरि आउट भए। के भएको आसिफलाई यार, एकदम सिधा खेल्या भए केही प्रब्लम थिएन। क्रस ब्याट खेल्न खोज्दाखेरि योर्कर बनेर उनी आउट भए। त्यसपछि शानदारको 100 प्लस रनको पार्टनरसिप लाग्यो र कुशल भुर्तेल एकदम गजबको ब्याटिङ गरे। उनी कस्तो गजबको फर्ममा छन्। मामाले 13 चौका लगाए। त्यस्तै गरी भीम सार्कीले पनि उनलाई एकदमै राम्रो साथ दिए, उनले पनि 39 रन बनाए। एकदमै गजबको पार्टनरसिप रहेको थियो। कुशल भुर्तेललाई एउटा जीवनदान मिल्यो, उनले त्यसलाई एकदमै राम्रोसँग भरपुर सदुपयोग गरे र शतक बनाए। अब पानीले अलिकति डिस्टर्ब गर्यो, हाम्रो मामाले शतक हान्छन् भनेर पानी आए जस्तो लागेको थियो, तर पानीले पनि मामाको शतकलाई रोक्न सकेन। मामाले शतक बनाएरै छोडे। जसरी आउट भए अलिकति अनफर्चुनेट तरिकाले आउट भयो जस्तो मलाई लाग्छ। सायद त्यो अब अम्पायरले अलिकति मिसजज गरे कि के गरे, एलबिडब्लु आउट दिएको थियो। अलिकति कुशल भुर्तेल पनि खुसी देखिँदैन थिए र भीम सार्कीले पनि एकदमै राम्रो खेले भन्छु मैले। कन्डिसन अनुसार युरोपमा उनी राम्रै खेल्ने गर्छन्। र त्यसपछि हाम्रो विकेटको पतन सुरु भयो र यहाँ हाम्रो ब्याटिङ लाइनअपमा चाहिँ एकदमै क्वेसन गर्ने ठाउँ छ कि यो हाम्रो कोचले किन हाम्रो नम्बर 3 को ब्याट्सम्यान इशान पाण्डेलाई सुरुवातमा मौका नदिएर भीम सार्कीलाई किन ब्याक गर्दैछन्? भीम सार्कीलाई किन ब्याक गर्दैछन्? तपाईँको लेटेस्ट गेमहरूमा नम्बर 3 मा खेलिरहेको ब्याट्सम्यानलाई तपाईँले किन ब्याक नगरेको? इशान पाण्डे तपाईँको नम्बर 3 को ब्याटर होइन? इशान पाण्डेलाई किन झारेर उहाँ 5 नम्बरतिर पुर्याएको? 4मा नि होइन, 5 नम्बरमा पुर्याएको छ इशान पाण्डेलाई। के इशान पाण्डेलाई एकदम ड्रप गर्नै खोज्या हो त? युरोपतिरको हावा इशान पाण्डेलाई फाप्दैन भन्दैमा उसको पोजिसनमा चान्सै नदिकन हटाउन खोज्ने? मलाई चाहिँ यहाँ एकदमै शङ्का लाग्यो है। यहाँ चाहिँ मलाई शङ्का लाग्यो, किन भन्दाखेरि भीम सार्की आए नम्बर 3 मा खेल्नलाई। भीम सार्की जो हाम्रो होम टियुमा ड्रप भएका खेलाडी हुन् प्लेइङ 11बाट, र यहाँ इशान पाण्डेलाई मौका नदिकन फरेन टुरमा पहिलो सिरिज हो त्यो थाहा छ, त्यो हुँदाहुँदै पनि इशान पाण्डेलाई चाहिँ नम्बर 3 मा किन खेलाइएन? यो चाहिँ मेरो बिग प्रश्न हो। अब त्यसपछि त 4मा पनि आएनन्, एकैचोटि 5औँ नम्बरमा आए के, यो चाहिँ मैले बुझ्न सकिरहेको छैन। र अन्य ब्याट्सम्यानहरूको सम्झना लायकको प्रदर्शनै रहेन। कोल्याप्स, एउटा मिनी कोल्याप्स के भन्ने, एकदमै ठुलो भयङ्कर कोल्याप्स नै भयो नि, भयङ्कर कोल्याप्स नै भयो क्या हाम्रो ब्याटिङमा। तपाईँ 172मा 2बाट 206मा 7 हुनुभयो, 5 विकेट तपाईँले 34 रनमा 5 विकेट गुमाउनु भयो। यस्तो टेरिबल ब्याटिङ रोहित, अनि त्यहाँबाट हाम्रो अर्को आरिफ अनि ईशान पाण्डे। यार, के भएको हाम्रो ब्याट्सम्यानहरू सबै, भुर्तेल सबै गर्ल्याम गर्लममै लाइन लाएर हिँडे। यो चाहिँ हाम्रो समस्या रहेको छ कि समस्या रहेको छ। अर्जुन कुमारले अन्त्यतिर, अर्जुन कुमारलाई लास्टतिर ब्याटिङ गर्न पठाइयो। अर्जुन कुमारले 19 रन बनाए र यो सँगसँगै नेपालले एकदम सम्मानजनक स्कोर बनायो भनौँ। 200, अब यो डिएलएसबाट गर्दाखेरि 251 रनको टार्गेट दिएको थियो र अलिकति नेपाली ब्याट्सम्यानहरूको ब्याटिङ हेर्दाखेरि सबैले एकदमै ऱ्यास सट खेलेर आउट भएको छन् कि कोही एज लाएर क्याच आउट भएको छैन। ठुलो बिग बिग छक्कै छक्का हान्छु भन्ने हिसाबले छक्का हान्न खोज्दाखेरि आउट भएको छन्। अब तपाईँले एउटा आसिफ र हाम्रो इशान पाण्डेको विकेट छोडिदिने हो भने अरू सबैले मचाउँदै हान्दै छक्का हान्छु, चौका हान्छु। अझ हाम्रो आरिफले त छक्का हान्छु डाउन the ground आएर भन्ने हिसाबले छक्का हान्न खोज्दाखेरि आउट। पौडेल सेम, भीम सार्की सेम, हान्न खोज्दाखेरि इनसाइड एज लाएर बोल्ड भएको छन्। के भन्ने, अलिकति अनलकी साबित भयो भन्छु म भुर्तेल, हाम्रो इशान पाण्डे। आसिफ एकदमै क्रस ब्याट खेल्न खोज्दाखेरि आउट भयो। अब उनले कसरी त्यो मिसजज गरे, अरू त्यस्तो केही छैन। लास्टतिर हाम्रो करण केसी अनि सन्दीप लामिछाने आएर रन बनाइदिनु परेको छ। अन्तिममा अर्जुन कुमारले पनि रन बनाए, राम्रो हो। र नेपालले अलिकति हाम्रो ब्याट्सम्यानहरूबाट चाहिँ फिनिसिङ हुनु पऱ्यो कि ब्याट्सम्यानहरूबाट त्यत्रो 15 15 जना खेल्न पाइने छ, 15 नि होइन 16 16 जना खेल्न पाइने छ। त्यसमा पनि एकदम धेरै ब्याट्सम्यान खेलाउनु भएको छ तपाईँले। अनि त्यसमा पनि ब्याट्सम्यानहरूले गेम फिनिस गरेर आउँदैनन्, जहिले पनि करण केसी, सोमपाल कामी आउनु परेको छ। त्यो चाहिँ अलिकति मलाई चित्त बुझेको छैन। अब जर्सीसँग जम्मा 250 रन हानेको हामीले, स्टार्टिङै 5को रन रेटमा थियो, एन्डिङ पनि 5कै रन रेटमा गरेका छौँ हामीले। कुशल भुर्तेलको रन हटाइदिने हो भने अरू कसैले पनि गतिलो रन बनाउन सकेका छैनन् कि, कसैले पनि गतिलो रन बनाउन सकेका छैनन्। यो चाहिँ एउटा अलिकति दुःखको कुरा हो। मान्छेहरूले पहिला पहिला त भीम सार्की टुकटुके भनेर भीम सार्कीलाई अलिकति गाली गरिरहेको पनि थिएँ, युट्युबतिर मैले यसो हेरिरहेको थिएँ, च्याटहरूमा गाली गरिरहेको थिएँ। र पछि अन्य ब्याट्सम्यानको प्रदर्शन हेर्दाखेरि हामीलाई थाहा भइहाल्यो भीम सार्कीको रन कतिको भ्यालुएबल साबित भयो भनेर। र अब जर्सीको त के कुरा गर्ने, सेकेन्ड इनिङमा आएको जर्सी केही गर्ला त, जर्सी एकदमै खुङ्खार टिम भनेर लिएको, गर्ला त हान्ला त भनेको, सुरुमा त हानेर पनि देखाइदियो ड्याङडुङ। 2-3 ओभरमा तपाईँको 22-23 रन हानेको थियो। हेमन्त धामीलाई नै राम्रै हानिरहेको थियो, गरिरहेको थियो। पछि त कर्ल्याम गर्लमै पारिदियो नि हेमन्त धामीले। ब्याटिङमा पनि जतिखेर पनि अर्जुन कुमारलाई हेमन्त धामी देखादेखै थियो र मलाई त विश्वास पनि लागिरहेको थिएन हेमन्त धामी कहाँबाट आए भनेर, कहाँबाट आए हेमन्त धामी, कसरी आए, म छक्क परिरहेको थिएँ कि। अब ब्याटिङमा अर्जुन कुमारलाई हेमन्त धामी देखाइरहेको थियो। अब हेमन्त धामी हामीले पिचमा आएको देखाएको थिएनौँ, तर पनि नेम थियो। अनि कहाँबाट आउँछन् त हेमन्त धामी भनेर मलाई शङ्का लागिरहेको थियो कि। न उनी क्रिकेट वर्ल्ड लिग 2को स्क्वाडमा परेका थिए, क्रिकेट वर्ल्ड लिग 2को स्क्वाडमा छैनन् उनी, रिजर्भमा मात्र भएका हुन्, उनी रिजर्भ प्लेयर भनेर थिए। र अन्य रिजर्भ प्लेयरहरू त गएका छैनन्, फेरि हेमन्त धामीलाई मात्र लग्या रहेछ। यो एउटा राम्रो पोटेन्सियल भएको बलरलाई ग्रुम गर्न खोज्या हो कि जस्तो पनि लाग्यो है मलाई। किन भन्दाखेरि मैले हेमन्त धामी स्क्वाडमा पर्नुपर्छ भनेर पहिला पहिला पनि धेरै भिडियोहरू बनाइरह हो। एकदमै ब्रेक थ्रुवाला टुर्नामेन्ट गएको हेमन्त धामीको पिएम कपमा भनेर मैले पहिल्यैदेखि भनिरह हो। र अहिले युरोप टुरमा चाहिँ उनलाई लगेको देखेर मलाई पनि खुसी लागेको छ। उनी क्रिकेट वर्ल्ड लिग 2को स्क्वाडमा नहुँदै पनि उनलाई लगिएको छ, जर्सी लगिएको छ। उनी अब नेदरल्यान्डमा पनि हुनेछन्। अब टिममा पर्छन् कि पर्दैनन् भन्ने कुरो मात्र हो। आज जुन किसिमको प्रदर्शन छ उनको, देख्नुभयो नि, बल कति कति यति यति स्विङ भएको छ, यति यति। यार, ब्याट्सम्यानले जजै गर्न सकिरहेको छैन। What is this? I can't believe my eyes के, मलाई छक्क परिरहेको छु। अब यो पहिलोचोटि होइन, हामीले युएईसँग नै देख्या हो टी20आईमा हेमन्त धामीको त्यस्तो इन स्विङ्गिङ बलहरू आइरहेको। अब अन्डर 19 वर्ल्ड कपतिर पनि देखिरहेको हो, राम्रै बलिङ गर्थे उनले र आज जर्सीसँग गजबको बलिङ गरेका थिए उनले। अब सुरु फर्स्ट ओभरमा रन खाएको थियो, त्यसमा पनि एजहरू लगाइरहेको थियो, बल राम्रै स्विङ भइरहेको थियो। सेकेन्ड ओभरमा पनि राम्रो बलिङ गरे उनले, विकेट निकाले, एकदम बाउन्सर पनि राम्रो हानिरहेको थिए। तपाईँको मिड विकेटमा बाउन्सरमा विकेट आयो। त्यसपछि त थर्ड ओभरको त के कुरा गर्ने, जति जति उनको त्यो एक पछि पहिलो पछि दोस्रो, दोस्रो पछि तेस्रो, तेस्रो पछि चौथो विकेट छ नि, त्यो हेर्दाखेरि एकपछि अर्को राम्रो राम्रो विकेट आइरहेको थियो कि कस्तो गजबको। पहिलो तपाईँको मिड विकेटमा तपाईँको क्याच आउट गराए, दोस्रो विकेट किपरको हातबाट क्याच आउट गराए, त्यसपछि त तेस्रो र चौथो बल त वाउ गजबको, एकै ओभरमा 3 विकेट ल्याएको थियो उनले। आफ्नो तेस्रो ओभरमा 3 विकेट ल्याएको थिए, तेस्रो र चौथो विकेट त कस्तो बवाल के, स्लिप राखेर यार, 3टा स्लिप राखेर टेस्ट म्याच खेलाइरह जस्तो एकदमै मजाको थियो। अब प्र्याक्टिस म्याचेस हो, तर पनि हामीले यस्तो विकेटलाई कसरी नजरअन्दाज गर्न सक्छौँ कि। तेस्रो विकेट हेर्नु कस्तो राम्रो स्विङ भएर स्लिपमा क्याच आउट भएको छ। चौथो विकेटको त कुरै गर्न परेन, ब्याटरै जिल्ल छ, काँडा आएर बोल्ड भयो, इन स्विङिङ बल थाहा नै छैन कि ब्याट्सम्यानलाई। गजबको बलिङ, जर्सी ढेर भइसक्यो, 50-56 रनमै 7 विकेट गइसक्यो। जर्सीबाट यस्तो अपेक्षा चाहिँ थिएन है, मान्छेहरूले फिक्सिङ गर्यो भनेर नि भनिरहन्, जर्सीलाई आरोप लगाइरहेछन्। अब त्यस्तो होइन, त्यस्तो होइन कि नेपाल खत्रै बलिङ गरिरहेछ अनि कहाँ हुन्छ। हेमन्त धामीको बलिङ देखाएको छैन यार, गजब फिदा बनाउने खालको बलिङ आज, के भन्ने। अब त्यसमाथि त नेपालले हेर 15 ओभरसम्म स्पिनर लागेकै छैन, 15 ओभर त स्पिनरै लागेन के। आरिफलाई बलिङ गराइरहेछ, अब हाम्रो अझ गुलसनले बलिङै गरेको छैन आज, गुलसन र टाइगर त छँदै छैनन्। 15 over pure fast bowler Sompal Kami, Karan KC, Hemant Dhami, Arif 15 over. त्यसपछि सन्दीप लामिछानेले आएर विकेट लिए। एकदमै सजिलै जित्नेवाला छ नेपालले, मजा आयो। र अलिकति ब्याटिङ हामीले सोचे अनुसारको भएन। हुन अब जर्सीलाई नै ओभरकास्ट कन्डिसन हो, नेपाललाई नै ओभरकास्ट कन्डिसन हो, बिचमा पानी परेर अलिकति गेमको मोमेन्टम लुज भयो होला, रोहित पौडेलले अलिकति लुज गरे होला, तैपनि हामीलाई ब्याटिङमा चाहिँ अलिकति योभन्दा राम्रो, हामीले अलिकति राम्रो अपेक्षा गरेका थियौँ, त्यो चाहिँ मिट हुन सकेन हामी नेपाली फ्यानहरूको तर्फबाट। र जर्सीले आज नेपाली फ्यानहरूलाई घुमाउनु घुमाइरह्यो। कहिले युट्युबमा लाइभ आउँछ भन्छ, 3C इन्टरनेसनलमा कुरेर बसियो, त्यहाँ आएन। त्यसपछि अर्को के अरे स्पोर्ट्स बक्स, यहाँ लाइभ आउँछ, यहाँ हेर भन्यो, एकछिन दियो, लगइन गरेर हेऱ्यो, त्यहाँ पनि त्यतै सर्भर डाउन। अनि त्यसपछि अन्तिममा STYX के वेबसाइटमा त्यहाँबाट लाइभ दिइरहेछ। र तपाईँहरूले यसो फेसबुकतिर अनि त्यहाँबाट युट्युबमै पनि अन्य साथीहरूले त्यही वेबसाइटतिर दिएको लाइभहरू रेकर्ड गरेर लाइभ स्ट्रिम गरेर पाउनुहुन्छ। अब केही गरी तपाईँहरूले लाइभ भेटिरहनु भएको छैन भने युट्युबतिर सर्च गर्नुहोस्, अनि त्यहाँबाट यही स्पोर्ट्स बक्स अनि अर्को के छ अरे STYX, त्यस्तो वेबसाइटहरूमा लगइन गरेर हेर्नुहोस्। र जहाँ नेपाली क्रिकेट त्यहाँ नेपाली फ्यान। जर्सीमा पनि त्यत्रो सानो कन्ट्री जर्सी जसको पपुलेसन 1,05,000 मात्र छ, त्यहाँ पनि नेपाली पुग्न सफल भएका छन्। मैले यसो पुरै औँलामै गने, 20 जना फ्यानहरू हुनुहुन्थ्यो। अब पछि थपिनु भयो भने मैले मिस गरेछु भने मलाई माफ पाऊँ। र जर्सीमा गएर ग्राउन्डबाटै सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण नेपाली क्रिकेट फ्यान साथीहरूलाई धेरै धेरै धन्यवाद। नेपालले जस्तो सुकै ठाउँमा होस् फ्यान चाहिँ पाउँछ कि। अनि हाम्रो यो जर्सी क्रिकेटलाई पनि लाइभ दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु यार। हामीले यस्तो क्वालिटीको लाइभ हेर्न पाइरहेको थिएनौँ, क्वालिटी एकदमै गजबको HD क्वालिटीमा यस्तो स्ट्रिम हामीले धेरै भएको थियो हेर्न नपाएको। हामीलाई थाहा छ क्रिकेट वर्ल्ड लिग 2 को स्ट्रिम हुँदैन, 720p मा हुन्छ, यो आइसिसीले गर्ने हो, त्यतिको मात्र हुन्छ। हामीले अब हाम्रै कान्तिपुरको नि स्ट्रिम हेरे हो र हुँदा हुँदै पनि यत्तिको जर्सीले दिएको जतिको क्वालिटी हामीले धेरै समयपछि हेर्दैछौँ।
हेर्दैछौँ क्या नेपाली क्रिकेट टिमको। मलाई त चित्त बुझ्यो, तपाईँहरूलाई के लाग्यो कुन्नि। र अब अलिकति बेला बेलामा सर्भर डाउन भइरहेछ, यो चाहिँ अलिकति समस्या हो। र राम्रो लाग्यो हेरेर, इङ्ल्यान्ड अलिकति इङ्ल्यान्डको झल्को दिने खालको रहेछ जर्सीको ग्राउन्डहरू सबै। अनि त्यहाँबाट जुन इक्विपमेन्टहरू हेर्दाखेरि पनि त्यस्तै देखियो, राम्रो लाग्यो। नेपालले यो गेम सजिलै जित्दैछ। तपाईँहरूले पनि अब कति रनले जित्दैछ भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले यो भिडियो बनाउँदा बनाउँदै अहिले मैले भिडियो बनाउँदासम्म जम्मा 7 विकेट मात्र गएको छ। र नेपालले कति रनले जित्ला त, कति रनले जित्ला? 150 प्लस रनले मजाले जित्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नु होला। र प्र्याक्टिसै म्याच भए पनि खुसी छौँ क्या हामी, लाइभ हेर्न पाएको, लाइभै देखेको, जितेको भनेर। जर्सी अलिकति बलियो नै छ जस्तो मलाई लाग्थ्यो, तर आज उनीहरूको एउटा ब्याड डे गए पनि हुनसक्छ। हेरौँ, अब पर्सि फेरि अर्को गेम छ, के कसरी खेल्छ। अब 15-15, 16-16 जनाको खेला छ हाम्रो। अब हाम्रा स्टार प्लेयर दिपेन्द्र सिंह ऐरी, गुलसन झा जस्तो खेलाडीहरू आज रेस्टमा हुनुहुन्थ्यो, ब्याटिङ गर्नु भएन उहाँहरूले। हेरौँ के कसरी हुन्छ। अझ हाम्रो विनोद भण्डारी अनि नन्दन यादव पनि खेल्नु भएन आज। हेरौँ उहाँहरूले अब पर्सिको गेममा मौका पाउनुहुन्छ होला। र अलिकति मलाई चित्त नबुझेको भनौँ न, चित्त नबुझेको विषय भनेकै हाम्रो ईशान पाण्डेलाई चाहिँ किन, डक्टरलाई चाहिँ किन यति पछाडि वेट गराइयो भन्ने मात्र हो के। यो चाहिँ मलाई अलिकति चित्त बुझाएको छैन। हाम्रो अर्जुन कुमारलाई हामी भन्न सक्छौँ, अर्जुन कुमारलाई अलिकति एक्सपोजर दिइरहेछ, ठिक छ, तर रेगुलर प्लेइङ इलेभेनमा परिरहेको खेलाडीलाई किन यसरी ब्याक नगरेको भन्ने मात्र हो। अरू मलाई त्यस्तो भन्नु केही पनि छैन। र युरोपको हावा फाप्दैन भनेर पहिल्यै यसरी चाहिँ उ गर्नु हुँदैन के, पहिल्यै यसरी अलिकति डिमोटिभेट गर्ने खालको काम चाहिँ गर्नु भएन भन्ने हो मेरो कोचिङ म्यानेजमेन्ट टिमलाई, कोचिङ स्टाफहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि। अरू सब ठिकठाक छ, प्र्याक्टिस म्याच हो, चिल मारेर खेलौँ, अलि डराएर नखेलौँ, हानौँ छक्का चौका हानौँ, 100 हानेपछि बरु रेस्ट गरौँ, बसौँ, रिटायर हट हौँ, यसरी आउट नहौँ भन्न चाहन्छु। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.